नेपालमा खेलकुदको विकासमा राज्यले आवश्यकता अनुसार लगानी गर्न सकेकै छैन, पूर्वाधारकै अभाव छ। यही बेला क्यानले जुन जमर्को गरेको छ, यसले विगतमा खेलकुदतर्फ खासै चासो नदेखाउने निजी क्षेत्र र कलाकारिता क्षेत्रलाई मजाले तानेको छ। टिमका मालिक निजी क्षेत्रका व्यवसायी छन्। सेलिब्रिटीहरू पनि कुनै न कुनै रूपमा टिममा जोडिएका छन्। टिम र खेलाडी खरिददेखि प्रतियोगिता सम्पन्न हुँदासम्म करिब 1 अर्बको कारोबार हुने अनुमान गरिएको छ। एउटा टिमले मात्रै करिब 10 करोडसम्म खर्च गर्नेछन्। मेन स्पोन्सर, स्पोन्सर, ब्रोडकास्टिङ र टिकट बिक्रीबाट पनि क्यानले 20 करोड हाराहारीमा सङ्कलन गर्ने अनुमान छ। ब्याङ्क, औद्योगिक तथा शैक्षिक प्रतिष्ठानहरूको सहभागिताले आगामी दिनमा लगानीका लागि थप नयाँ ढोका खोल्ने देखिएको छ। जति नाफा हुन्छ त्यसलाई टिम र क्रिकेट पूर्वाधारमा खर्च गर्ने क्यानको घोषणाले पनि लगानीकर्तामा उत्साह बढाएको छ।